आज धेरै विश्वासीहरू ठगिँदैछन्, तर यो ठगी पैसाको होइन, आत्माको ठगी हो, जहाँ मानिसले थाहै नपाई आफ्नो आत्मिक जीवन गलत दिशामा सुम्पिरहेको हुन्छ। यो ठगी यसरी सुरु हुन्छ। हाम्रो अनलाइन सङ्गतिमा आउनुहोस् भनेर ग्रुपमा जोडिन्छ। बाहिरबाट राम्रो देखिने शिक्षा सुनाइन्छ, तर भित्रबाट गलत शिक्षा सिकाइन्छ। परमेश्वरको वचन सिक्न चाहने सोझा र निर्दोष विश्वासीहरू सत्य खोज्दै त्यहाँ पुग्छन्, तर जाँच नगरेर विश्वास गर्दा सजिलै भ्रममा पर्छन्। यसको मुख्य कारण यो हो कि धेरैले सुनेको कुरा सत्य ठान्छन्, तर जाँच्ने बानीको विकास गरेका हुँदैनन्। झुटो शिक्षकहरू सुरुमा नरम, प्रेमिलो र धार्मिक देखिन्छन्, तर अन्त्यमा भेडाको भेषमा ब्वासो जस्तै आत्मा नष्ट गर्ने शिक्षा दिन्छन्। त्यसैले प्रश्न उठ्छ, कतै तपाईँ पनि त्यही बाटोमा हिँडिरहनु भएको त छैन? तपाईँको सोझोपनको फाइदा कसैले नउठाओस्, त्यसैले म तपाईँहरूलाई 5वटा कुराहरू सिकाउनेछु। पहिलो कुरा, शिक्षाको स्रोत जाँच गर्नुहोस्। कुनै पनि शिक्षा सुनेपछि तुरुन्तै स्वीकार गर्नु बुद्धिमानी होइन। सबैभन्दा पहिला त्यो शिक्षा कहाँबाट आएको हो र त्यसको आधार के हो भन्ने कुरा जाँच्नुहोस्। के त्यो शिक्षा बाइबलको मौलिक अर्थबाट आएको हो कि पहिले नै बनाइएको एजेन्डालाई समर्थन गर्ने पदहरू प्रयोग गरिएको हो? साँचो शिक्षाको आधार केवल पवित्र शास्त्र हुनुपर्छ, अनुभव, सपना, दर्शन वा कसैको व्यक्तिगत कथा होइन। यदि शिक्षाको आधार बाइबल होइन भने जतिसुकै आत्मिक देखिए तापनि खतरनाक हुन्छ। दोस्रो कुरा, ख्रिस्टको स्थानलाई जाँच गर्नुहोस्। साँचो शिक्षामा येशू केन्द्रमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि ख्रिस्टलाई विश्वासको एक भाग मात्र देखाइन्छ वा उहाँको काम अपुरो छ भनेर भनिन्छ भने त्यो शिक्षा सुसमाचारबाट हटिसकेको हुन्छ। कतिपय शिक्षाले ख्रिस्टको स्थानमा अरू कुराहरूलाई राख्छन्, जस्तै नयाँ विधि, नयाँ काम वा नयाँ आवश्यकताहरू थप्छन्। यदि ख्रिस्टको पुरा काममा केही थप गर्नुपर्छ भनिन्छ भने त्यसले ख्रिस्टको क्रुसको मूल्य घटाउँछ। ख्रिस्टलाई केवल एक महान व्यक्ति वा शिक्षक मात्र बनाइन्छ भने त्यो बाइबलको ख्रिस्ट होइन, जहाँ ख्रिस्ट केन्द्रमा हुनुहुन्न। त्यहाँ शिक्षा जतिसुकै आकर्षक भए पनि सत्य हुँदैन। तेस्रो, अन्तिम अधिकार कसको हो भन्ने कुराको जाँच। साँचो र झुटो शिक्षाको बीचमा फरक छुट्याउने अर्को ठुलो कुरा भनेको अन्तिम अधिकार कसको हो भन्ने हो। यदि कुनै शिक्षामा बाइबलभन्दा मानिसको कुरा ठुलो बनाइन्छ भने त्यहाँ खतरा सुरु भइसकेको हुन्छ। कतिपय ठाउँमा अगुवाले भनेपछि प्रश्न गर्नु हुँदैन भन्ने सोच दिइन्छ, जुन बाइबलीय होइन। परम्परा, सम्प्रदाय वा कुनै व्यक्तिको पदलाई बाइबलभन्दा माथि राख्नु गलत हो। साँचो शिक्षाले प्रश्न सोध्न प्रोत्साहन गर्छ, किनकि सत्यलाई डर लाग्दैन। जहाँ प्रश्न सोधिँदैन, अगुवाले जे भन्यो त्यहीमा सही हुन्छ, त्यहाँ सत्य घट्छ। चौथो कुरा, उद्धार कसरी पाइन्छ भन्ने कुराको जाँच गर्नुहोस्। उद्धारको बारेमा के सिकाइन्छ भन्ने कुरा जाँच गर्नु अत्यन्त आवश्यक छ। यदि उद्धार खानपान, चाडपर्व, अभ्यास, नियम वा कुनै सम्प्रदायसँग जोडिन्छ भने त्यो सुसमाचार होइन। ख्रिस्ट बाहेक अरू कुरा थपेपछि मात्र उद्धार हुन्छ भनिन्छ भने त्यसले ख्रिस्टको कामलाई अपुरो बनाउँछ। नेपालमा धेरै मानिस पहिले नै धार्मिक बोझमा छन्, त्यसैले यस्तो शिक्षा छिटो स्वीकारिन्छ। तर बाइबल अनुसार उद्धार अनुग्रहको उपहार हो, मानिसको प्रयासको फल होइन। उद्धार डरबाट होइन, विश्वासबाट सुरु हुन्छ। अन्तिम र पाँचौँ कुरा, डर र नियन्त्रण प्रयोग भएको छ कि छैन भन्ने जाँच गर्नुहोस्। गलत शिक्षाको अन्तिम चिन्ह भनेको डर र नियन्त्रणको प्रयोग हो। यदि तिमी आफ्नो चर्चबाट निस्किएर हाम्रो सम्प्रदायमा जोडिन आएनौ भने तिमी नरक जान्छौ भन्ने चेतावनी दिइन्छ भने त्यो सत्यको आवाज होइन। प्रश्न सोद्धा आत्मिक खतरा देखाइन्छ भने त्यो पवित्र आत्माको काम होइन। यदि अधिकारमाथि प्रश्न गर्न मनाही छ भने त्यहाँ आत्मिक दमन भइसकेको हुन्छ। भावनात्मक ब्ल्याकमेल गरेर मानिसलाई बाँध्नु सत्यको फल होइन। पवित्र आत्माले मानिसलाई सत्यमा स्वतन्त्र गराउनुहुन्छ, डरमा बाँध्नुहुन्न। साँचो शिक्षाले मानिसलाई ख्रिस्टतर्फ लैजान्छ र सत्यमा दृढ बनाउँछ। झुटो शिक्षाले मानिसलाई अपराधबोध र नियन्त्रणमा राख्छ। त्यसैले सुनेको कुरा मात्र विश्वास नगरी सधैँ जाँच गर्ने बानी बसाल्नुपर्छ। सत्य कहिले पनि लुक्दैन, तर झुटोले जहिले पनि अँध्यारो खोज्छ।